सफलता कुनै दुर्घटना होइन, यो कडा परिश्रम, लगनशीलता, सिकाइ, अध्ययन र त्याग र सबैभन्दा बढी तपाईँले गरिरहनु भएको वा गर्न सक्दै हुनुहुन्छ भने यो प्रतीकको प्रेम हो। यो पेलेको भनाइसँगै आजको खेल सुरु गर्न चाहन्छु। आजको पहिलो खेल तारकेश्वर नगरपालिका वडा नम्बर ५ बि र तारकेश्वर नगरपालिका वडा नम्बर ३ बीच हुन गइरहेको छ। तारकेश्वर नगरपालिकाको समन्वय, तारकेश्वर नगरपालिकाको सहयोगार्थमा तारकेश्वर नगरपालिका वडा नम्बर ८ को समन्वय र समाजसेवा युवा क्लबको आयोजनामा सम्पन्न हुन गइरहेको तारकेश्वर नगर वडा स्तरीय फुटबल प्रतियोगिताको आज लिग चरणको खेल भइरहेको छ भने आजको खेल तारकेश्वर नगरपालिका वडा नम्बर ३ बि र वडा नम्बर ५ बि भइरहेको छ। हामीले देखिरहेका छौँ एक गोल भएको छ अहिले ५ नम्बरको तर्फबाट। एक गोल गर्दै ५ नम्बरले आफ्नो विजय यात्राको सुरु गरिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि धेरै नै अफसाइड भइसक्यो, अफसाइड लिएका छन् अहिले। आदरणीय दर्शक महानुभावहरू, 2079 सालमा जननिर्वाचन चित वडा अध्यक्ष श्याम कृष्ण सापकोटा
स्पिकर किन नआउने हिजो तिमी लगेर राखेर।
श्याम कृष्ण सापकोटाको नेतृत्वमा जब निर्वाचन मण्डलले एउटा निर्वाचित जनपद पदाधिकारीहरू पायो, त्यही अनुरूप नै एउटा राम्रो काम गर्नको लागि र एउटा नवीन कार्य गर्नको लागि वडा नम्बर ८ले विकास निर्माण लगायत यो पिपलडाँडा खेल मैदानलाई पनि एउटा प्राथमिकता आधारमा राखेर काम गरिरहेको थियो भने त्यसको अनुरूप तारकेश्वर नगरपालिकामा जननिर्वाचित युवाको ढुकढुकी र सबैले मन पराउनु भएका दुवैजना उपप्रमुख प्रमुखको विजेता भइसकेपछि यो चौरलाई विशेष गरी प्राथमिकताको आधारमा राखेर वडा स्तरीय फुटबल प्रतियोगिता योभन्दा अगाडि पनि गराएका थिए भने यो दोस्रो वडा स्तरीय प्रतियोगिता सुरु भइसकेको छ। र यो वडा स्तरीय फुटबल प्रतियोगिता गराइसकेपछि तारकेश्वर नगरपालिकासँग रहेको यो सिमाना र यो खेलको यो सिकाइ हामीले देखिरहेका छौँ। खेलाडीहरू उत्पादन गर्ने, खेलाडीहरूलाई खेलमा प्रेरित गर्ने, आज धेरै कुराहरू चाहिँ यो खेललाई किन उ गरिरहेका छन् भने हामीले देखिरहेका छौँ हामीले अहिले एक गोल भइसकेको छ। खेलाडीहरू आजकलका युवाहरू खेललाई भन्दा मोबाइलमा र विभिन्न कार्यमा लाग्ने हुँदा यसको एउटा निराकरण गर्नको लागि पनि आजको यो खेल खेलाइएको हो भन्ने जानेका छन्। खेलाडीहरू भाइहरू कुलतमा नफसिकन खेलिरहोस्, खेलमा आकर्षित हुन्, खेलद्वारा नै आफ्नो नगरपालिका र आफूलाई चिनाउन सकोस्, देशलाई चिनाउन सकोस् भन्ने हेतुले यो आयोजना गरिरहेको हो। हामीले देखिरहेका छौँ पिपलडाँडा खेल मैदानमा भएको खेल हेर्नको लागि आउनुभएका धेरै क्लबका पदाधिकारीहरू थ्रो गरिरहेका छन्। 3 नम्बरका खेलाडी सुरज, 11 नम्बर खेलाडी उत्तम सर, निकै ठुलो राम्रो राम्रो छ खेलाडीहरू, राम्रो थियो अहिले प्रयासको लागि मैले हेरिरहेको छु। अहिले हामीले निकै ठुलो घम्साघम्सी परिरहेको छ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक रूपमा पनि अब्बल मानिने तारकेश्वर नगरपालिका भित्र रहेका खेलाडीहरूलाई र युवाहरूलाई खेलप्रति आकर्षित गर्नको लागि र खेलाडीहरूलाई उत्पादन गर्नको लागि, आफ्नो क्षेत्रलाई चिनाउनको लागि र यो कार्यलाई निरन्तरता दिइरहेको कुराहरू हामीले महसुस गरेका छौँ। हामीले देखिरहेका छौँ कर्नर किक पाएको छ वडा नम्बर 3बाट। कर्नर किक प्रहार गर्दै हुनुहुन्छ वडा नम्बर 9 नम्बर जर्सी हामीले हेरिरहेका छौँ। कर्नर किक पाएको छ। पहिलो कर्नर किकमा निकै ठुलो प्रयास थियो वडा नम्बर 3 को लागि राम्रो राम्रो प्रयास भएको थियो। खेलाडीहरू भर्खर सुरु भएको छ भने भर्खर एक गोल गर्दै वडा नम्बर 5 अग्रस्थानमा रहेको छ। हामीले देखिरहेका छौँ। गोलढुङ्गा, साबेक गोलढुङ्गा गाविसलाई तारकेश्वर नगरपालिका भएपछि दुईवटा 4 र 5मा विभाजन गरेको छ भने गोलढुङ्गा गाविसमा अहिले फ्री किक पाएको छ वडा नम्बर 5ले। फ्री किक प्रहार गर्दैछन् क्याप्टेन सुनिल। देखिरहेका छौँ हामीले क्याप्टेन सुनिल वडा नम्बर 5का क्याप्टेन हुनुहुन्छ उहाँ। उमेर जोसिलो उमेर अनि वडा नम्बर 5का गोलकीले समाइदिएका छन्। राम्रो प्रयास थियो सुनिलले। हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, निकै ठुलो घम्साघम्सी चलिरहेको छ अहिले वडा नम्बर 3 र 5 बीच भइरहेको खेल। अहिलेसम्म एक गोलले एक गोल गर्दै वडा नम्बर 5ले आफ्नो अग्रस्थान कायम गरिसकेको छ। आज लिग चरणको आज यो छैठौँ गेम सुरु भइरहेको छ। 18 टिमले भाग लिएको यो अन्तर्वडा स्तरीय फुटबल प्रतियोगिता हामीले हेरिरहेका छौँ। अहिले राम्रो ट्याक्लिङ गरेका छन्, थ्रो गर्दैछन्, थ्रो भएको छ अहिले। थ्रोइङ बल प्रहार गर्दै हुनुहुन्छ वडा नम्बर, थ्रो गर्दैछन्। बिहानको यो चिसो मौसममा पनि खेलाडीहरू जोशीका साथ उत्तम राम्रो प्रयास, फेरि पनि ल बल क्लियर भएको छ, बल क्लियर, फेरि बल गएको छ। क्याप्टेन फ्री किक पाएको छ वडा नम्बर 5ले। हामीले हेरिरहेका छौँ जोस बिहानीको यो किरणसँगै खेलाडीहरू जोसमा चलिरहेका छन्, हेरिरहेका छन्। फुटबल भइरहेको छ आज, आउट गएको छ। कर्नर किक पाएको छ वडा नम्बर 5ले। अहिले हामीले हेरिरहेका छौँ फुटबल निकै घम्सा घम्सी चलिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, निकै ठुलो प्रयास थियो, फेरि गोलकीले समाइदिएछन्। राम्रो प्रयास वडा नम्बर 5 को लागि सुनिल। वडा नम्बर 3बाट गइरहेका छन् बल। वाह, कस्तो राम्रो दिएको थियो यार विदेशले। वडा नम्बर 3 नेपालको झन्डा अङ्कित निलो जर्सीमा छ भने पहेँलो जर्सीमा वडा नम्बर 5, वडा नम्बर 5 छ, वडा नम्बर 5 छ। उत्तम सर, हेर्न क्लियर भएको छ कर्नर। उत्तम सरले बल पाउनुभएछ। उत्तम आदरणीय दर्शक महानुभावहरू, तारकेश्वर नगरपालिका अन्तर्वडा स्तरीय फुटबल प्रतियोगिता सुरु भइसकेको छ। अहिलेसम्म वडा नम्बर हामीले देखिरहेका छौँ। लाइभमा हुनुहुन्छ बालकुमारी खबरमा। यतिखेर बालकुमारी खबरमा तपाईँहरू लाइभमा हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, खेलाडीहरूको पहिचान गरेर उहाँहरूको प्रतिभालाई प्रपुष्टन गर्नको लागि, खेलाडीहरूलाई एकबद्धता बनाउनको लागि तारकेश्वर नगरपालिका वडा नम्बर 8 को यो पिपल डाँडा खेल मैदानमा सम्पन्न हुन गइरहेको अन्तर्वडा स्तरीय फुटबल प्रतियोगिताको लिग चरण खेल भइरहेको छ भने आज वडा नम्बर 3 बि र वडा नम्बर 5 बि भएको छ भने तपाईँलाई देखाइरहेका छौँ, हामीले सबैलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, खेल सुरु भइरहेको छ। अहिलेसम्मको गोल स्कोर हेर्दाखेरि वडा नम्बर 5 एक गोल गर्दै अग्रस्थानमा रहेको छ भने वडा नम्बर 3 बि गोल गर्ने क्रममा छ। फ्री किक प्रहार गर्दैछन् खेलाडीहरू, हामीले देखाइरहेका छौँ। लाइभमा हुनुहुन्छ यतिखेर बालकुमारी खबर तपाईँले हेर्नुहुन्छ, तपाईँहरूलाई एकदम स्वागत गर्न चाहन्छु बालकुमारी खबरमा। यो देखाइरहेका छौँ हामीले, लाइभमा हुनुहुन्छ तपाईँ यतिखेर। तारकेश्वर नगरपालिकाको सहयोगार्थ वडा नम्बर 8 तारकेश्वर नगरपालिका वडा नम्बर 8 को समन्वय र समाजसेवा युवा क्लबको आयोजनामा सम्पन्न हुन गइरहेको यो फुटबल खेलको आज तपाईँहरूले हेर्नु भएको छ, लाइभमा हुनुहुन्छ तपाईँहरू। यतिखेर धेरै दर्शकहरूले हामीलाई माया गर्नुभएको छ। राम्रो प्रयास थियो। अहिले नेपालको झन्डा अङ्कित ड्रेसमा वडा नम्बर 3 रहेको छ भने पहेँलो र रातो ड्रेसमा तारकेश्वर नगरपालिका वडा नम्बर 5 बि रहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले देखाइरहेका छौँ, लाइभमा हुनुहुन्छ तपाईँ यतिखेर। यो पिपल डाँडा खेल मैदानमा भइरहेको दृश्य हो, तपाईँलाई देखिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ। खेल जीवनलाई समर्पित गर्दै खेलाडीहरूले आफ्नो ठाउँ आफूलाई चिनाउनको लागि र आफ्नो उसलाई गर्नको लागि जसरी खेलिरहेका छन्। नेपालमा फुटबल खेलको सुरुवातसँगै भएको प्रयास अहिले वडा नम्बर 5 को तर्फबाट बादल 45 नम्बरको जर्सीले फ्री किक प्रहार गर्दैछन्। डी एरिया बक्सभन्दा अलिकति बाहिर रहेको छ। फ्री किक प्रहार गर्दैछन् वडा नम्बर 5 का, गोल भएको छ। फ्री किकमा फ्री किक इजी तरिकाले गोल गरिदिएका छन् वडा नम्बर 5 का खेलाडीले। 5 का खेलाडी बादलले फ्री किक मिठो गोल थियो। अहिले आदरणीय दर्शक महानुभावहरू, गोलढुङ्गा, साबिक गोलढुङ्गा अर्थात् गोलढुङ्गाको वडा नम्बर तारकेश्वरको 5 बीले एक गोल गर्दै अहिले आफ्नो टिमलाई अगाडि पुर्याइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, ए ठिक छ, त्यो बेला आउनु पाइयो ल।
एकैमा मिलाइन्छ म। कसको ज्याकेट खस तिम्रो?
होइन ए बाबु कसको रहेछ राखिदिउ न, सामान होला फेरि जाकेटमा।
19 गते छ, त्यहाँबाट अनि 21 र 22।
1 7 2 5 2 1 6 4।
19 गते भयो।
19 गते र 21 गते।
22 गते पनि छ।
फोटो पनि त्यहाँ हाल्नु है। कस्तो हाने
यो सेकेन्ड पोलमा हानेमा गोल हुन्थ्यो।
यो सेकेन्ड बलमा हान्नुपर्छ कि फर्स्ट बल। म त टिम म्यानेजर पनि हो, अफिसियल पनि सबै।
अफसाइड। थ्रु भएको छ अहिले, थ्रु गर्दैछन् 3 नम्बरका खेलाडी, वडा नम्बर 3 का खेलाडी। राम्रो छ एकदमै। 1 मिनटको बाँकी समय छ अहिलेसम्म, 1 मिनट समय छ आदरणीय दर्शक महानुभावहरू। अहिले सेकेन्ड हाफको 1 मिनट समय थप भएको छ, 1 मिनट समय छ। फ्री किक प्रहार गर्दैछन् वडा नम्बर 3 का 12 नम्बर खेलाडी अर्जुन। हामीले देखिरहेका छौँ, मिलाइरहेका छौँ, हामीले देखिरहेका छौँ अर्जुन। 1 मिनटको मात्रै समय बाँकी छ आदरणीय दर्शक महानुभावहरू। राम्रो क्याच गरेका छन्, रेफ्रीले हुइसल दिइसकेका छन् आदरणीय दर्शक महानुभावहरू। आजको रेफ्री टिम तथा रेफ्री अफिसियल टिममा हुनुहुन्छ नारायण अधिकारी। पेनाल्टी पायो, पेनाल्टी पाएको छ। पहिलो हाफको समयसँगै नारायण आजको अफिसियली रेफ्री हुनुहुन्छ नारायण अधिकारी, महेन्द्र तामाङ, जैन शेखर, आशिष चौधरी, सुमेन्द्र महत बीच खेल खेलाइएको छ। पिपल डाँडा खेल मैदानमा खेलाइएको यो खेल आदरणीय दर्शक महानुभावहरू फ्री किक प्रहार गर्दैछन् वडा नम्बर 5 बी का 45 नम्बर खेलाडी बादल। हामीले देखिरहेका छौँ यस अघि एउटा फ्री किकमा गोल बनाएर आफ्नो अग्रता गराइसकेका थिए भने देखाइरहनु भएको छ अहिले यो एकदमै ठुलो फ्री किक प्रहार गर्दैछन्, बचिरहेको छ रेफ्री। सेकेन्ड हाफ पछिको खेल सुरु भएको छ अहिले। वडा नम्बर 3 बि र वडा नम्बर 5 बि भइरहेको खेल घमासान भइरहेको छ। राम्रो प्रयास थियो वडा नम्बर 3 को लागि दिपेश, राम्रो प्रयास थियो, अहिले गोल गर्ने अवसर थियो। हामी देखिरहेका छौँ पिपल डाँडा खेल मैदानमा भएको यो खेलको आयोजना समाजसेवा युवा क्लबले गरिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ तपाईँलाई भिडियोमा खेलाडीहरू वडा नम्बर 5 2 गोल गर्दै अगाडि रहेको छ, अगाडि अग्रस्थलमा रहेको छ भने घाम लागिरहेको छ अहिले हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू।
निकै ठुलो प्रयास थियो अहिले। थ्रो भएको छ अहिले, हामीले हेरिरहेका छौँ। फेरि थ्रो भएको छ 3 नम्बरको तर्फबाट।
यतापट्टि घामले चाहिँ उ गर्छ।
फ्री किक प्रहार गर्दैछन् वडा नम्बर 3 बीका खेलाडी। फ्री किक हो, ल त्यहाँ दुईचोटि हो त्यो त। वडा नम्बर 5 का खेलाडी चेन्ज हुँदैछन् अहिले। 44 वर्षका सुनिल जाँदैछन् भित्र, 44 वर्षका। अहिलेसम्म यो गेम यो टिमको सबैभन्दा दुवै टिम मध्येमा सबभन्दा ज्येष्ठ नागरिक रूपमा रहेका छन्। वडा नम्बर 3 को तर्फबाट खेलाडी चेन्ज हुँदैछ। 21 नम्बर जाँदैछन् भने 3 नम्बर खेलाडी आइरहेका छन्। 3 नम्बर खेलाडी र 21 नम्बर खेलाडी हुँदैछ। राम्रो खेल भइरहेको छ अहिले। वडा नम्बर ५ बि र ३ बि बिच भइरहेको खेल अहिलेसम्म हामीले हेरिरहेका छौँ। कसले गरे? सुनिल यहाँ आएर सुनिल यहाँ रहेछन्।
कहाँ जान्छ के गर्छ उनीहरू?
एउटाले छोडाइदिरहेछ।
एक गोल भएको छ अहिले, एक गोल भएको छ अहिले। आदरणीय दर्शक महानुभावहरू, वडा नम्बर 3 बीबाट एक गोल भएको छ अहिले। कति नम्बर हाने? कति नम्बरले हाने? अहिलेको खेल निकै ठुलो प्रतिस्पर्धामा गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, तारकेश्वर नगरपालिका वडा नम्बर 3 बि र वडा नम्बर 5 बि भइरहेको खेल अहिलेसम्म बल क्लियर सुनिँदैन। सुरु गर्दैछन् 3 नम्बरका खेलाडी। हामीले हेरिरहेका छौँ अहिलेको यो खेल। राम्रो प्रयास थियो अहिले। वडा नम्बर 3 बि र वडा नम्बर 5 बि भएको खेलमा अहिले एक गोलले अगाडि रहेको छ वडा नम्बर 5 बि। हामीले देखिरहेका छौँ, तपाईँहरूले हेरिरहनु भएको छ। एउटा उत्कृष्ट खेलाडी उत्पादन गर्ने र खेलको माध्यमबाट आफ्नो नगरपालिकालाई चिनाउनको लागि निकै ठुलो प्रयत्न भइरहेको छ र त्यही अनुरूप तारकेश्वर नगरपालिकाले हरेक वर्ष यो दोस्रो अन्तर्वडा स्तरीय फुटबल प्रतियोगिता गरिरहेको छ र यसको लिडिङ, यसको जिम्मेवारी चाहिँ पिपलडाँडा खेल मैदानमा अवस्थित रहेको वडा नम्बरमा 8मा रहेको समाजसेवा युवा क्लबले गरिरहेको छ। यो ठुलो कार्यक्रम सराहनीय छ। यसको लागि सम्पूर्ण टिम, आयोजक सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छौँ। हामीले खेलाडी उत्पादन गर्ने, खेलाडीलाई अनुशासनमा राख्ने, खेलाडीहरूबीच आपसी भाइचारालाई कायम गर्नको लागि वडा नम्बर 8ले समन्वय गरेर तारकेश्वर नगरपालिकाको सहयोगार्थमा भइरहेको यो गेममा हामीले देखिरहेका छौँ। ठिकै नाकै ठुलो गेम प्रतिस्पर्धा चलिरहेको छ दुवै टिमबीच। आफ्नो टिमलाई अगाडि बढाउनको लागि निकै ठुलो प्रतिस्पर्धा भएको छ अहिले। खेलाडीहरूबीच निकै घम्साघम्सी। स्वराज निकै राम्रो भइरहेको छ, खेल प्रतिस्पर्धा चलिरहेको छ। चेन्ज भएको छ अहिले वडा नम्बर 3 को तर्फबाट।
यो चाहिँ
उल्टो।
धेरै भयो क्या मान्छेहरूलाई अलिअलि लाउनुपर्छ क्या, यो मान्छेहरूलाई भित्रतिर लानुपर्छ क्या। अब होइन अर्कोचोटिमा क्या हो 44 वर्ष होइन। 3 मिनटको समय बाँकी रहेको छ। फ्री किक पाएको छ वडा नम्बर 3 ले, 3 बीले। हामी हेरिरहेका छौँ। तपाईँले हेर्दै गर्नुहोला बालकुमारी मुभी हाउसको युट्युब च्यानलमा सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। तारकेश्वर नगरपालिकाको सहयोगार्थमा वडा नम्बर 8 को समन्वय र समाजसेवा युवा क्लबको आयोजनामा सम्पन्न हुन गरेको दोस्रो अन्तर्वडा स्तरीय फुटबल प्रतियोगिताको आज अहिले दिपेश राम्रो राम्रो क्याच राम्रो थियो। वडा नम्बर 3 को लागि राम्रो अवसर थियो अहिले बराबरीमा राख्नको लागि। राम्रो खेल भइरहेको छ अहिले। रेफ्रीको हुइसलसँगै आज वडा सकिएको छ। वडा नम्बर 3 बि र वडा नम्बर 5 बि भएको खेलमा एक गोलले अगाडि गर्दै वडा नम्बर 5 अघिल्लो चरणमा प्रवेश गरिसकेको छ। सबै टिमलाई बधाई दिन चाहन्छौँ। हेर्दै गर्नुहोला बालकुमारी मुभी हाउसको युट्युब च्यानल र सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अर्को टिम पनि छ होइन।
वडा स्तरीय फुटबल प्रतियोगिता भइरहेछ नि, यसले खास यसको उद्देश्य चाहिँ के छ?
हामी जब निर्वाचित भएर आइसकेपछि तपाईँको हरेक सेक्टरमा चाहिँ नगरपालिकाले गर्नुपर्ने काम अनुसार चाहिँ यो युवा वर्गमा र खेललाई पनि यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबमा र चाहिँ हाम्रो चाहिँ यो नगर स्तरीय खेलमा पनि हामी चाहिँ तारकेश्वर नगरपालिका जहिले पनि अगाडि हुनुपर्छ भन्ने मान्यताले चाहिँ हामीले चाहिँ यो मेयर साहबबाट चाहिँ सुरु भएको हामी मेयर रनिङ सिल्ड पनि गरिराखेका छौँ र पोहोर राष्ट्रपति रनिङ सिल्डमा पनि हामी 11वटा नगरपालिकामा अब्बल नतिजा निकाल्न सफल भएको कारणले गर्दा चाहिँ यो खेलप्रति तारकेश्वर नगरपालिकाको युवा लक्षित र खेल प्रति चाहिँ हामीले चाहिँ धेरै नै गरिराखेको जस्तो चाहिँ हामीले बुझेका छौँ।
यसले चाहिँ छरेर रहेका खेलाडीहरूलाई प्रतिभाहरूलाई बाहिर ल्याउन त होइन खास।
हो, एक किसिमले हामीले चाहिँ तारकेश्वर नगरपालिकामा हामीले एक वडा एक रङ्गशालाको नीति र हामीले चाहिँ खेल मैदानहरूलाई पनि स्तर उन्नति गर्ने चाहिँ हेतुले यो पिपल डाँडा खेल मैदानलाई पनि पोहोर 1 करोड, यसपालि पनि 1 करोड नगरपालिकाको इन्भेस्टमेन्टमा चाहिँ हामीले चाहिँ यो चौरलाई स्तर उन्नति गरेका छौँ। त्यस्तै गोलढुङ्गाको सुदर्शन स्मृति रङ्गशालालाई पनि नगरस्तरीय रङ्गशालाको रूपमा चाहिँ परिणत गरेर फुटबल मात्र होइन कि हरेक खेलमा चाहिँ तारकेश्वर नगरपालिकाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नाम अगाडि बढाओस् र लुकेका चाहिँ प्रतिभाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउने हेतुले पनि यी कार्यहरू गर्दै आएका छौँ।
तारकेश्वर नगरपालिकाको सहयोगार्थ तारकेश्वर नगरपालिका वडा नम्बर 8 को समन्वय र समाजसेवा युवा क्लबको आयोजनामा सम्पन्न हुन गइरहेको अन्तरवडा स्तरीय फुटबल प्रतियोगिताको आज लिग चरणको दोस्रो दिन आज भइरहेको टिम छ तारकेश्वर नगरपालिका वडा नम्बर 7 ए र वडा नम्बर 6 बीच भइरहेको खेल छ भने अहिले पहेँलो जर्सी सुन्तला रङको जर्सीमा हुनुहुन्छ वडा नम्बर 7 का खेलाडीहरू भने निलो जर्सीमा हुनुहुन्छ वडा नम्बर 6 का 6 बीका खेलाडीहरू। तपाईँहरूलाई हामीले अपडेट गराइरहेका छौँ। तपाईँहरूले वडा नम्बर 6 वडा नम्बर 7 ए ले गेम खेलिसकेको छ भने वडा नम्बर 6 बी को पहिलो गेम भएको छ। हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। भर्खरै मात्र सुरु भएको खेल, यो खेल सुरु भएको छ। अमन निकै राम्रो खेल भइरहेको छ अहिले पहिलोचोटिको खेल। भन्छ खेलिरहेछौँ हामीले भर्खरै मात्र सुरु भएको खेल। अफसाइड। भोलि 17 भने सुन छ खेल संयोजक देखिरहेछौँ हामीले। अफसाइड। अमन पहिलो फ्री किक पाएको छ। कर्नर किक हान्दैछन् वडा नम्बर 6 बीका खेलाडीहरू।
फेरि थ्रो गर्दछन् खेलाडीहरू। निकै घम्साघम्सी चलिरहेको छ अहिले। वडा नम्बर 7 ए कर्नर किक प्राप्त गरिरहेको थियो अहिले हामीले देखिरहेका छौँ। पहिचानका निम्ति, युवा सङ्गठनका निम्ति, युवाहरूको प्रतिभा प्रस्फुटनको निम्ति र युवाहरूलाई एकीकृत गरेर वडा नम्बर 1 देखि 11 सम्मका रहेका युवाहरूलाई फुटबलमा क्रेजी बनाउनको लागि र फुटबलप्रति राखेको यो एउटा अभियान अन्तर्गत वडा नम्बर 8 को समन्वय तारकेश्वर नगरपालिकाको सहयोगार्थ र अहिले तपाईँले वडा नम्बर 8 मा रहेको यो पिपल डाँडा खेल मैदानमा रहेको यो नगर अन्तर्वडा स्तरीय फुटबल प्रतियोगिताको आज तेर्सो दिन अनि लिग चरणको पनि आज दोस्रो खेल भइरहेको छ। वडा नम्बर 7 ए र वडा नम्बर 6 बीच भइरहेको खेल अहिलेसम्म बराबरमा रहेको छ। हामीले देखिरहेका छौँ घम्साघम्सी चलिरहेको छ, एकदमै राम्रो चलिरहेको छ। खेलाडी चेन्ज भएको छ अहिले। सम्म दोस्रो फ्रीकिक पाइसकेको छ वडा नम्बर 6 बीले। हामीले हेरिरहेका छौँ वडा नम्बर 6 बि पहिलो चोटि खेल्दैछ भने वडा नम्बर 7 ए ले एक गोल एक गेम खेलिसकेको छ, हामीले देखिरहेका छौँ। निकै रोमाञ्चकारी खेल भइरहेको छ, निकै रोमाञ्चकारी भइरहेको छ। खेलाडीहरू दृश्य अचम्म भइरहेको छ अनि रेफ्रीले उ गरिसकिरहेका छन्। फ्री किक प्रहार गर्दै हुनुहुन्छ, आउट गएको छ, बल क्लियर भएको छ। खेलाडीहरू पुरै एक्साइटेडमा हुनुहुन्छ, हामीले देखिरहेका छौँ खेललाई उ गर्नको लागि।
ल घन्टी लगायो ल। वडा नम्बर निकै ठुलो रोमाञ्च खेल भइरहेको छ आदरणीय शोक 6 नम्बर खेलाडी राम्रो मान्छे छैन। हामीले देखिरहेका छौँ खेल हेर्नको लागि तारकेश्वर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, तारकेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष घनश्याम श्रेष्ठ, वडा सदस्य रामचन्द्र घिमिरे, वडा सदस्य दिनेश प्रधान लगायत हामीले देखिरहेका छौँ धेरै दर्शकहरूको सहभागिता रहेको छ। आजको खेल वडा नम्बर 6 र वडा नम्बर 7 बीच भइरहेको छ। निकै राम्रो खेल भइरहेको छ। अहिले प्रतिस्पर्धा अहिले दुवै टिम बराबर रहेको छ। हेरेका छौँ हामीले देखिरहेका छौँ निकै घम्साघम्सी चलिरहेको छ। एउटा उत्कृष्ट खेलाडी उत्पादन गर्ने, एउटा अनुशासित खेलाडी उत्पादन गर्ने र नगरपालिकाबाट हुने खेलाइने खेललाई मध्यनजर गर्दै तारकेश्वर नगरपालिकाको सहयोगमा राम्रो प्रहार थियो। वडा नम्बर 7 का खेलाडी, 11 नम्बर खेलाडी, 21 नम्बर खेलाडीले राम्रो प्रयास गरेका थिए। हामीले हेरिरहेका छौँ अहिलेसम्मको स्थिति बराबरको अङ्क बाँडिरहेका छन् भने वडा नम्बर 7 ए र वडा नम्बर 6 बीच भइरहेको 6 बी बीच भइरहेको खेल हामीले देखिरहेका छौँ। एउटा खेलाडीहरूलाई खेलमा आबद्ध गराएर खेलको माध्यमबाट आफ्नो ठाउँलाई, आफ्नो नगरलाई र आफ्नो देशलाई चिनाउनको लागि निकै ठुलो भूमिका खेल्ने बताइएको छ। हामीले देखिरहेका छौँ निकै ठुलो घम्साघम्सी चलिरहेको छ। सकेनन् नम्बर 7 का खेलाडी हामीले देखिरहेका छौँ निकै ठुलो घम्साघम्सी चलिरहेको छ। सुमुख भर्खरबाट छिरेको छ युवा खेलाडी जोस, राम्रो प्रयास थियो। अहिले ओके छ, केही छैन, राम्रो खेल भइरहेको छ। हामीले देखिरहेका छौँ। अमन 96 नम्बरका खेलाडी, वडा नम्बर 7 का खेलाडी हामीले देखिरहेका छौँ। यसै हुनुहुन्छ 17 नम्बर खेलाडी, वडा नम्बर 6 का खेलाडी हुनुहुन्छ। हामीले देखिरहेका छौँ निकै ठुलो घम्साघम्सी चलिरहेको छ। अहिले पहिचान, अपनत्व र अधिकार दिएको विकासको आधार भन्ने मूल नारासहित तारकेश्वर नगरपालिकामा 79 सालमा जनप्रतिनिधिको टिम आइसकेपछि खेलकुदलाई पनि एउटा बढावा दिनको लागि वडा अन्तर्वडा स्तरीय फुटबल प्रतियोगिताको आयोजना भइरहेको छ। त्यो दोस्रो चरणको यो खेल हामीले देखिरहेका छौँ। आदरणीय किपरले बचाइदिएका छन्, किपर अगाडि आएर बचाइदिएका छन्। एकदम फास्ट खेल भइसकेको छ आदरणीय दर्शक महानुभावहरू र निकै रोमाञ्चकारी हुँदै गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, थ्रो गर्दैछन् खेलाडीहरू, आउट गएको छ बल, प्रयास जारी छ। दुवै टिमका खेलाडीहरूले आफ्नो टिमलाई विजय गराउनको लागि, आगामी यात्राको शुभकामनाको लागि, आगामी यात्रा तयार गर्नको लागि खेलाडीहरू आइसकेका छन्। हामीले देखिसकेका छौँ आदरणीय खेलप्रेमी जनसमुदायहरू। समय।
ए पहिलो हाफ सकिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, हाफ टाइम पछिको खेल सुरु भइसकेको छ। वडा नम्बर राम्रो थियो, राम्रो गोल भयो, एक गोल भएको छ। वडा नम्बर 7 को तर्फबाट एक गोल गरेर अगाडि आफ्नो टिमलाई लगेको छ भने आदरणीय दर्शक महानुभावहरू हामीले हेरिरहेका छौँ। निकै प्रतिस्पर्धा थियो, हाफ टाइम अगाडि एक गोल पनि थिएन। आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेको छु, अहिले हामीले देखिरहेका छौँ एकदमै राम्रो खेल भइरहेको छ अहिले। 7A ले गोल गर्दै एक गोल गर्दै आफ्नो टिमलाई अगाडि लगेको छ। हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, निकै राम्रो खेल भइरहेको छ अहिले। वडा नम्बर 7 ए, वडा नम्बर 6 र 7 बिच भएको खेल, वडा नम्बर 6 बिच गोल भई एक गोल गरेको छ। आदरणीय हामीले देखिरहेका छौँ, हाम्रो राम्रो खेल भइरहेको छ, निकै राम्रो प्रयास थियो अहिले। वडा नम्बर 7 ए एक गोल गर्दै अगाडि टिमलाई अगाडि बढाएको छ। हामीले देखिरहेका छौँ खेलाडीहरू, निकै राम्रो प्रयास थियो अहिले। आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ वडा नम्बर बिच भइरहेको खेल एकदम प्रतिस्पर्धा भइरहेको छ। वडा नम्बर अफसाइड भएको थियो अहिले।
खेलाडीहरूलाई एकजुट बनाउनको लागि खेलाडीहरू बीच अहिले निकै ठुलो अहिले प्रयास थियो। अहिले अफसाइड भएको येलो कार्ड पाएको छ 6 नम्बर वडा नम्बर। फ्री किक प्रहार गर्दैछन् वडा नम्बर 7 एका खेलाडी। वडा नम्बर 1 7 1 गोलले अगाडि रहेको छ। हामी देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, राम्रो प्रयास थियो। कर्नर किक पाएको छ अहिले वडा नम्बर 7 बीले। राम्रो थियो।
गोल त हाने होइन त, खोइ यिनीहरूले अगाडि बढाउनै सकेन। 7 नम्बरको पेला पेले गर्दै त यिनीहरू आफै जिते।
म कति बजे घर जान्छु थाहा छ तपाईँलाई? कति बजे म यहाँबाट कति बजे? 5 बजे जान्छु। अनि कर्नर किक प्रहार गर्दैछन् वडा नम्बर 6 बीका खेलाडी। निकै राम्रो प्रतिस्पर्धा चलिरहेको छ आदरणीय दर्शक महानुभावहरू। एक गोलले अगाडि गर्दै वडा नम्बर 7 ए अगाडि अग्रस्थानमा गएको छ भने अगाडिको यात्रा सुरु गरिसकेको छ भने हिजोको खेलमा वडा नम्बर 7 हात को भन्दा आज अलिकति उत्कृष्ट प्रहार रहेको छ, क्लियर भएको छ बल। राम्रो पास थियो।
फ्री किक पाएको छ। कर्नर किक पाएको छ अहिले 7 नम्बरवालाले। निकै ठुलो रोमाञ्च खेल भइरहेको छ अहिले। राम्रो प्रयास थियो। हस् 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 बस हस् हस् नछोड्नु नछोड्नु। रेफ्री नारायण अधिकारी हुनुहुन्छ, मिठो अनुभवी रेफ्रीको रूपमा पनि लिन सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ क्याप्टेन 6 नम्बर खेलाडीको।
समय सकिन लागिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, निकै राम्रो प्रतिस्पर्धा भइरहेको छ। वडा नम्बर 7 र वडा नम्बर रेफ्री नारायण अधिकारी खेल खेलिरहनु भएको छ। त्यसलाई चोराएको भन न बाबु। हेलो, 2 मिनटको समय थप गरेको छ। हामी देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। एउटा गोली गऱ्यो नि त बाबु भान्जा, एउटा गोली भयो नि त, त्यहाँ जाऊ न। रेफ्रीमा सधैँ वडा नम्बर 7 विजय भएको छ। एक गोली अगाडि गर्दै आगामी सूची।